नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 8मा रहेर खेलहरू अन्तर्गत आज दोस्रो खेल फुटबलमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, फुटबलको एक टिममा खेल्ने खेलाडीको सङ्ख्या कति हो? उत्तर, फुटबलको एक टिममा मैदानभित्र खेल्ने खेलाडीको सङ्ख्या 11 जना हुन्छ, जसमा एकजना चाहिँ गोलकिपर र 10 जना चाहिँ अन्य खेलाडीहरू हुन्छन्। यसरी यो कुरा हामीले लेखेका छौँ। एउटा गोलकिपर हुने भयो, अर्को 10वटा खेलाडी चाहिँ खेल्छन्, यही हो। प्रश्न नम्बर ख, यसमा चाहिँ फुटबल खेलमा ट्र्यापिङ सिप कस्तो अवस्थामा प्रयोग गरिन्छ? उत्तर, खेलको दौरानमा हावाबाट आएको वा गुडेर आएको बललाई आफ्नो नियन्त्रणमा लिनको लागि ट्र्यापिङ स्किलको प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई फुटबल खेलमा आक्रामक सिपको प्रयोग किन गरिन्छ भनेको छ। उत्तर, फुटबल खेलमा विपक्षीको पोस्टलाई गोल गर्न र खेल जित्नको लागि आक्रामक सिपको प्रयोग गरिन्छ। यो सिपको प्रयोग गरेर विपक्षीको डिफेन्स लाइनलाई छुँदै बललाई अगाडि बढाउन र गोल गर्न अवसर सिर्जना गर्न सकिन्छ भनेर लेखेको छु। विशेष गरी यो चाहिँ फुटबल खेलमा चाहिँ यो सिप आक्रामक सिप चाहिँ विपक्षीको पोस्टलाई गोल गर्न, हैन, विपक्षीको पोस्टमा चाहिँ गोल गर्नका लागि र खेल जित्नका लागि चाहिँ प्रयोग गरिन्छ, यही हो। अर्को भनेको चाहिँ घ नम्बरमा फुटबलमा ड्रिब्लिङ भनेको के हो भनेको छ। यो ड्रिब्लिङ भनेको एउटा स्किल हो है, फुटबलमा ड्रिब्लिङ भनेको एउटा स्किल हो। अब उत्तर, फुटबलमा बललाई आफ्नो खुट्टाको नजिक राखी साना साना प्रहार गर्दै र विपक्षी खेलाडीहरूलाई छल्दै बल अगाडि बढाउने कलालाई ड्रिब्लिङ भनिन्छ। यो सिप बललाई आफ्नो नियन्त्रणमा राख्न र विपक्षीलाई झुक्क्याउनका लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई गोल किपिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेको छ। पक्कै पनि तपाईँलाई थाहा छ, गोल किपिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। पहिलो भनेको चाहिँ बलको दिशा र गतिमा सधैँ आँखा लगाउनुपर्छ, हैन, कतिखेर गोल छिराइदिने हो थाहा हुनु पर्यो नि त, हैन। त्यसपछि बलको दिशा र गतिमा सधैँ आँखा लगाउनुपर्छ। अर्को भनेको चाहिँ शरीरको सन्तुलन मिलाएर रेडी पोजिसनमा चाहिँ बस्नुपर्छ। रेडी पोजिसनमा बसिराख्ने जब गोल हान्नका लागि तयार भइरहेको हुन्छ, यसलाई तयार गर्नु पर्यो। अर्को भनेको बल समात्दा चाहिँ डब्लु आकार है, यो डब्लु आकार भनेको दुवै हातका बुढी औँलालाई चाहिँ जोडेर त्यसरी बस्ने हो। विशेष गरी धेरै अर्को तरिकाले पनि सेक्सन, मतलब यो डब्लु टाइपको आकार हुनु पर्यो है। दुईटा बुढी औँला जोड्नु भयो भने डब्लु आकारको बन्छ, जोडेर हेर्नुहोस् त एकचोटि, हो त्यसरी चाहिँ जतिसक्दो छेक्ने गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ डिफेन्डर्स खेलाडीहरूसँग निरन्तर कुराकानी र समन्वय गर्नुपर्छ, यी चिजहरू गर्नुपर्छ। यसरी हामीहरूले गोलकिपिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्यौँ। प्रश्न नम्बर 6, यसमा हामीलाई फुटबल खेलमा प्रयोग हुने मुख्य सिपहरूको वर्णन गर्नुहोस् भनेको छ। अब उत्तर यस प्रकार रहेको छ। फुटबल खेलमा प्रयोग हुने मुख्य सिपहरू, पहिलो भनेको चाहिँ किकिङ। अब किकिङ भनेको चाहिँ खुट्टाले बललाई हान्ने वा प्रहार गर्ने सिप हो। यो पास दिने वा गोल गर्न प्रयोग गरिन्छ किकिङ, यो सिप चाहिँ है, किकिङ हो यो है, यो सिप स्किल हो, एउटा किकिङ स्किल भनिन्छ यसलाई फुटबलमा। अर्को भनेको चाहिँ ट्र्यापिङ। अब यो ट्र्यापिङ स्किल भनेको चाहिँ आएको बललाई छाती, तिघ्रा वा खुट्टाले रोकेर नियन्त्रणमा लिने सिप हो। यसको बारेमा हामीले अघि पनि जानेका छौँ नि। अब अर्को भनेको चाहिँ ड्रिब्लिङ है। ड्रिब्लिङ सिप भनेको चाहिँ बललाई खुट्टाले बिस्तारै गुडाउँदै विपक्षीलाई छेलेर अगाडि बढ्ने सिप हो। विशेष गरी यो झुक्क्याउनका लागि प्रयोग गरिने स्किल हो। अर्को भनेको चाहिँ हेडिङ। अब यो त बुझिसक्नु भएको होला, हावामा आएको बललाई टाउकोले है, विशेष गरी निधारले प्रहार गरेर पास दिने वा गोल गर्न लगाउन प्रयोग गरिने सिप चाहिँ यो हेडिङ स्किल भनिन्छ यसलाई। अब अर्को भनेको चाहिँ गोलकिपिङ। अब यो गोलकिपिङ तपाईँलाई थाहा छ, विपक्षीले प्रहार गर्दा अर्थात् गरेको बललाई गोल हुनबाट बचाउने सिप अर्थात् गोल हुनबाट रोक्नका लागि प्रयोग गरिने स्किललाई चाहिँ हामीले के भन्छौँ त, गोलकिपिङ स्किल भन्छौँ। यसरी हामीहरूले पाँचवटा स्किलको बारेमा यहाँ व्याख्या गरेका छौँ। मुख्य भनेको छ, त्यसैले यतिको बारेमा मैले यहाँ लेखेको छु, पक्कै पनि बुझ्नुभयो होला। विशेष गरी यिनीहरूको बारेमा यति जानेपछि पुग्यो, अरू अझै जान्न सक्नुहुन्छ, अब खेलाडी भएपछि त जानिसक्नु पर्यो होइन। यसरी हामीले यो कुरा लेखेका छौँ। अब हामी अर्को प्रश्न हेर्दैछौँ, प्रश्न नम्बर 6 लाई। यसमा भनेको छ हामीलाई फुटबल लोकप्रिय खेल हुनका कारण उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। पक्कै पनि तपाईँलाई थाहा छ हैन। उत्तर यस प्रकार रहेको छ, फुटबल विश्वकै सबैभन्दा लोकप्रिय खेल हो, यसका कारणहरू निम्न छन्। अब यो कारण हुनुको कारणहरू उदाहरणसहित प्रश्न पार भनेको छ नि त। लोकप्रिय यो फुटबल चाहिँ विश्वकै सबैभन्दा लोकप्रिय खेल हो। अब यसका मुख्य कारणहरू चाहिँ हामीले यस प्रकारले लेख्न सक्छौँ।
पहिलो भनेको चाहिँ सरल नियम। अब विशेष गरी सरल नियम भनेको चाहिँ फुटबलमा नियमहरू बुझ्न धेरै सजिला छन्। यो सजिलो छ, बुझ्न सजिलो छ। यो एकचोटि कसैले खेलेको देखेपछि वा तपाईँले म्याचहरू हेर्नुभयो भने बुझिहाल्नुहुन्छ हैन। फुटबलका नियमहरू बुझ्न धेरै सजिलो छन्, जस्तै हातले छुन नपाउने, अब गोलकिपर बाहेक हैन, गोलकिपर बाहेक अरूले हातले छुन नपाउने अनि विपक्षीको पोस्टमा बल छिराएर गोल हुने। अर्को कारण भनेको चाहिँ कम खर्चिलो। अब यसमा चाहिँ क्रिकेटमा जस्तो त्यो खर्चिलो भएन, किनकि यसमा एउटा फुटबल भएपछि पुग्छ। यो खेल खेल्न महँगा उपकरणहरू चाहिँदैन, एउटा बल र खाली मैदान भएपछि पुग्छ। गाउँघरतिर चाहिँ भयो भने गाउँघरदेखि सहरसम्म जहाँ पनि खेल्न सकिन्छ यो। उदाहरणका लागि चाहिँ नेपालका गाउँघरमा ससाना बालबालिकाहरू सामान्य चौरमा पनि फुटबल रमाइलो मानेर खेलिरहेका हुन्छन्। यो लेख्यौँ हामीले दोस्रो कारण कम खर्चिलो, तपाईँले बुझिसक्नुभयो यो कुरा। अर्को भनेको चाहिँ सामूहिक भावना, यसले चाहिँ टिमवर्क र अनुशासन सिकाउँछ, टिमवर्क र अनुशासन सिकाउँछ, प्रायः यो सबै खेलहरूमा हुन्छ हैन। अर्को भनेको चाहिँ विश्वव्यापी क्रेज। अब यसको विश्वव्यापी क्रेज कति छ तपाईँलाई थाहा छ, फिफा वर्ल्ड कप हैन, फिफा विश्वकप, वर्ल्ड कप जस्ता प्रतियोगिताले गर्दा यो खेल संसारभरि चर्चित भइरहेको छ। अनि मेस्सी, रोनाल्डो जस्ता खेलाडीहरूको जादुमय खेलले पनि यो खेललाई चाहिँ लोकप्रिय बनाएको छ हैन। मेस्सी, रोनाल्डो जस्ता खेलाडीहरूको जादुमय खेलले गर्दा पनि यो खेललाई के गरेको छ त, लोकप्रिय बनाएको छ। यसरी यो कुरा लेखेका छौँ र यो हाम्रो अन्तिम प्रश्न हो जसको उत्तर हामीले लेखेर सकेका छौँ। यस प्रकार आज हामीहरूले खेलहरू अन्तर्गत दोस्रो खेल फुटबलमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। पक्कै पनि सबै कुराहरू बुझ्नुभयो होला, प्राय बुझाउनु पर्ने केही जरुरी थिएन होला। सबै कुराहरू यसरी हामीले गर्न सक्छौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।